तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्।
म त भने म चाहिँ कति
मलाई कहाँ लिएर जानुहुन्छ?
म जहाँ जान्छु त्यहीँ लिएर जान्छु। म बाहिर गएर बस्छु नि अहिले। म बाहिरै बस्नुपर्छ तिमी।
ल ल ल हिँड्नुहोस् ल।
ल हिँड।
ल कस्तो मरे बाँचे मेरो जिम्मा। भोलि मलाई केही भयो भने मेरो जिम्मा चाहिँ कसले लिन्छ? कसले लिन्छ मेरो जिम्मा चाहिँ?
लिन्छ नि त। त्यहाँ यहाँ अगाडि तिमीलाई हामी चाहिएको थियो।
भोलि म मिडियामा आयो र तपाईँको परिवारहरूले मलाई मार्नु भयो भने कसले जिम्मा लिन्छ? मेरो बच्चालाई मलाई मार्यो भने।
मेरो बच्चा छोरी चाहिँ तिमीहरूले मार्छ होला कि? त्यस्तो पिट्छौ तिमीले छोरीलाई।
उहाँले छोरीलाई मार्दै पनि भन्नुहुन्छ।
ल, कतिखेर भने मैले कहिले भनेको तिमीले छोरीलाई मार्ने?
कहिले भनेन भनेर
तिम्रो रेकर्ड सुन्छौ? रेकर्ड सुन्छौ छोरीलाई पिटेको?
केही मतलब छैन।
त्यो मोबाइल ल्याउनु त रेकर्ड सुनाइदिनु मलाई।
ल छोरीलाई पिटेको होइन यहाँ।
छोरीलाई बाबु रिसाउनु पिट्न सक्दैन किन?
खै मोबाइल ल्याउनु
आफ्नो छोरीलाई पिट्न पाउँदैन?
पिट्दै सुनाएपछि त उसले भन्छ नि त, मार्दै मार्दै ल।
यो पिटेको कहानी भन्दा अगाडिको हो यो। यो अगाडिको, यो त मेरो बाबासँग कुरा गरेको। यहाँ सुन्नु होइन, तपाईँले मेरो बाउलाई साइको भनेको छ होइन? तपाईँले मेरो बाउलाई अस्ति पुलिस चौकीमा पुलिस म्याडमको अगाडि साइको भनेको कि होइन? साइको भनेको कि होइन? जाने जाने, तपाईँ धेरै डन नबन्नु है, डन नबन्नु, धेरै डन नबन्नु तपाईँ धेरै डन नबन्नु नि, धेरै डन नबन्नु तपाईँ। यहाँ भिडियो खिचिरहेछ, यहाँ भिडियो खिचिरहेछ, यहाँ सर, यहाँ म्याम भिडियो खिचिरहेछ, हेर्नुहोस् हेर्नुहोस् म्याम।
मेरो के दोष छ? मसँग किन
मेरो मोबाइल किन चल्छ?
किन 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 नचलाउनु?
डिलिट गर्नु
गर्दिनँ म, डिलिट गर्दिनँ। म हेर्नु पर्यो नि त यहाँ
त्यो मोबाइल फुटायो फेरि। त्यहाँ नि त्यहाँ मोबाइल कहाँ लिएर?
के अरूको मोबाइल लिने होइन?
उनीहरूको कुरा पनि मिलोस्, हामी जान्छौँ, त्यति मात्र हो।
हामी चाहिँ जान्छौँ, दङ्गा फसाद
तपाईँको ज्वाइँले लिएर जानुहोस्, हामीले निकालिदिन्छौँ, हामी जिम्मा लिन सक्दैनौँ। फोटो खिच्ने, भिडियो खिच्ने के हो? त्यो पनि मेरो
यसरी यिनीहरूको सबै परिवार आएर यसरी उ गर्छ। तपाईँलाई अलिकति पनि तपाईँको छोरीको माया लाग्दैन?
मैले के गरेको छु तिमीलाई?
तपाईँले दुनियाँ
हो, मलाई छोरीको माया लाग्दैन। छोरीलाई तिमीले पिट्छौ अनि छोरीलाई पिट्छौ।
छोरीको माया तपाईँलाई लाग्दैन? यो बच्चाको भोलिको भविष्य के गर्ने? तपाईँको दाइको छोरा छ, ऊ स्कुल जान्छ, यो सानो नानी स्कुल जाँदैन।
हो, सँगै राख्छ, तिमीले मैले लगेको हो क्या?
जहिले दमिनी र कमिनी भनेर तपाईँले मलाई बस्ने होइन?
कहिले कहिले
त्यस्तो भन्ने नभन्नु।
कहिले
सोध्नु पर्दैन ल, कोही नबोल्नुहोस् है, उहाँहरू दुईजना मात्रै बोल्नुहुन्छ ल।
भन्छु म, किन नभने म भन्छु। तपाईँले चाहिँ गर्नु खोज्नु भएको के हो?
मैले तिमीसँग मिलेर बस्नु भने कति तिमीसँग मैले मिलेर
तपाईँले गर्नु खोज्नु भएको के हो? तपाईँले के गर्नु खोज्नु भएको? तपाईँले के गर्नु?
मैले त केही पनि होइन। म 5 चोटिसम्म चौकी गएँ है। त्यसो
चौकी गएपछि तपाईँ किन फर्केर जानुभयो? किन फर्केर जानुभयो?
तिम्रो मम्मीले मलाई थप्पड हानिहाल्यो भएर म
थप्पड मेरो मम्मीले किन हान्यो? आफ्नो छोरी बाटोमा मागेर जाँदाखेरि कसको आमाले पिट्दैन? कसको आमाले सहन्छ?
माग्यो तिमीले?
कसको आमाले सहन्छ?
कहिले माग्यो? तिमीले कहिले माग्यो?
आफ्नो छोरीले गर्दा कसको आमाले सहन्छ?
मागेर पनि हिँड्यो? कतिखेर मागेर हिँड्यो? कहाँ मागेर हिँड्यो?
म बाटो बाटोमा मागेर हिँड्नुपर्छ।
त्यो माग्ने मान्छे लिएर आऊ त। यहाँ मागेको मान्छे लिएर आऊ त।
म बाहिर बसिरहनु पर्छ जहिले पनि।
ठिक छ, यो कुरालाई दुइटाले अनिल र सजनाको झगडा मात्रै हुन थाल्यो। यो कुरालाई अलिकति विषयमा बोल्ने हो भने बोल्ने ठाउँ हो यो। यो झगडा गर्ने भने आफ्नो घरमा जाने, हानाहान गर्ने, काटामार गर्ने, जे गरे पनि। तपाईँहरू अदालतमा न्याय गर्ने, हामीले न्याय दिने होइन। अनिलले गरेका गल्ती के के हुन् हो भने आफूले स्वीकार्ने, सजना गल्ती हो भने स्वीकार्ने, अरू बाँकी न्याय पाउनेको लागि सजना पीडित हो अदालत छ, अनिल पीडित हो अदालत छ। पछाडि कोही पनि नबोल्नु, दुईजना सँगै छ। सजनाले लगाएका आरोप, अनिलले लगाएका आरोप के के हुन्, दुईटाले मजासँग कुरा गर्ने सभ्यता छ आफूसँग भने, आफूसँग मुख छाड्ने क्षमता छ भने बढी बोल्ने कुरा त्यसमै सक्यो।
दिमाग छैन र हाम्रो।
अनिलले आजसम्म, अनिललाई म आजसम्म पनि भनिरहेको छु, अस्ति पनि यो क्वेसन मैले खडा गरेको थिएँ होइन। म अनिललाई आज पनि एउटा कुरा भन्छु, 10 वर्षसम्म दलित नदेखि किन दलित देख्यो सजनाले? दलित कति बेला
त्यो कुरा हो, त्यो मैले अहिलेसम्म दलित भनेर दलित सुन्नुहोस्, मैले दलित भने भए उसँग म 10 वर्षसम्म बस्थेँ।
सजनालाई कति बेला
तपाईँ आफै भन्नुहोस् ल, म 10 वर्षसम्म बस्थेँ हो।
सजना दलितको छुवाछुत कति बेला भयो अथवा कस्तो किसिमको व्यवहार गर्नुहुन्छ उहाँले?
उहाँले अब त दमिनी होस् भन्ने होइन, अनि त्यसपछि अनि मुख छाड्ने अपशब्द बोल्ने, त अब यस्तो, त यस्तो, त यस्तो केटी, ड्राइभर खलासी हो, ड्राइभर खलासी, ड्राइभर खलासी भन्दैमा, ड्राइभर खलासी भयो भन्दैमा कुनै पनि ड्राइभरले आफ्नो बुढीलाई, श्रीमतीलाई, आफ्नो असल श्रीमान हो भने कसैले पनि मुख छाड्दैन, बुझ्नुभयो?
भन न मिडियामा अस्ति भनेको थियो नि तिमीले, भन्दा भन्दै मैले त बिर्सियो भनेको थियो नि तिमीले, त्यो पनि भन न।
अनि त्यसपछि उसले मलाई जहिले पनि यो छोरी जन्मिँदाखेरि यो सायद यो छोरी जन्म्यो भनेर पनि हेला गरेको हो कि उसले मलाई।
मेरो जातले हेला नगरेको भए नि उसले मलाई घर लान्थ्यो 10-10 वर्षसम्म।
लगेको छैन मैले तिमीलाई अहिलेसम्म घर, तिमीलाई घर लगाएको छैन मैले।
घर लगेर मेरो आमा बाउसँगै भनेर उसले राख्थ्यो कि बुझ्नुभयो सर।
मेरो ड्याडी अगाडि उस उपस्थित गरौँ।
अनिलको घर परिवारले छुवाछुत त यस्तो जात उस्तो जात भनेर भन्नुभएको छैन, अनिलले मात्रै भन्नुभएको छ। यसको मतलब
उसले भनेको, उसले जहिले पनि मेरो घर परिवारमा तेरो जातको कारणले स्वीकार्दैन भनेर भनेको।
अनिलले अलिकति पनि उसले केही लागेन।
मैले त्यो भने भए सुन्नुहोस्, मैले त्यो भने भए यति वर्षसम्म 10-10 वर्षसम्म म कसरी बसेँ होला उसँग? मैले त्यो भनेर मात्र बसेँ होला त?
श्रीमतीले ढाँटेको सबै कुरा श्रीमतीले ढाँटे।
10-10 वर्षसम्म त उहाँको मैले मानसिक यातना,
आधी कुरा ढाँटेछ उसले। मैले उसलाई त्यो भनेकै छैन उसलाई। मैले पिट्थेँ होला घरमा, यसो झगडा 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 हुन्छ होला, पिट्थेँ होला। मैले त्यस्तो चाहिँ बोलेको थिएन, मैले अहिलेसम्म बोलेको थिएन। उसले आफै थपेर बोलेको थियो चाहिँ।
अब उसले अब ठिक छ, सजनालाई म एउटा कुरा जान्छु, बिहे गरेको 10 वर्ष बित्यो भने आजसम्म अनिलले केही पनि नगर्ने, बच्चा भइसकेपछि दलितै दलित मात्रै भनिराख्ने कुरा पनि अलि असम्भव भएन र सजना?
ल मैले पिटेँ होला, ल मैले मानेँ, मैले पिटेँ,
असम्भव भन्नाले पनि सर उहाँले चाहिँ जहिले पनि मलाई त्यही जातकै कारणले, अनि त्यसपछि अब 10-10 वर्षसम्म उहाँ के कारणले चाहिँ बस्नुभयो मसँग होइन, उहाँले चाहिँ अब तरुनी हुँदा उहाँलाई सबै पुग्यो, अब अहिले चाहिँ बच्चा जन्मेपछि उहाँलाई सेटिस्फाइड हुनुभयो।
बच्चा जन्मेपछि दलित भन्दा नि मिल्छ अथवा त्यो नराम्री भइहालिस् भन्ने मिल्छ भनेकै छैन।
मैले भनेकै छैन, मैले त्यो भनेकै छैन। मैले कतिखेर भनेँ?
अनि फेरि भनिरहेछ भने त्यो
कतिखेर भन्नुभएको छैन तपाईँले मेरो आँखामा हेरेर भन्नु त।
झगडा परेको बेला यसो कहिलेकाहीँ भयो होला, पिटेँ होला मैले,
हेर्नु सर, अहिले बोलिरहेको छ, झगडा भयो भने भन्यो
झगडा परे बेला कसैको दलितको छोरी ल्याएर
तर त्यसो दलित
होला भनेर।
दलित भन्ने, बाहुनको छोरी ल्याएर बाहुन भन्न मिल्छ?
चाहिँ भनेको छैन मैले। पिट्ने पिटेँ होला, झगडा परेको बेला पिटेँ होला मैले।
बाहुनको छोरीलाई बाहुन ल्यायो भन्ने, दलित छोरीलाई जसको छोरी ल्यायो उसलाई त्यो भन्न मिल्छ?
दलित भने तपाईँको कसरी बेदर्द भन्यो कि मेरो बुवाआमासँग राजी गरेर मैले बेदर्द गरेको छु उसँग।
बेदर्ता त सर मैले उहाँलाई बेदर्ता यो नानीको भविष्य बिग्रिन्छ भनेर जबरजस्ती बेदर्ता बनाउन गएको
तिमीले बेदर्द ल्याएको छ छैन? त्यो बेदर्द ल्याऊ त। जबरजस्ती, अहिले आएर जबरजस्ती
त्यसो भएपछि सजना
हो। उहाँले मान्नु पनि भएको थिएन
मान्नु भएन होइन?
श्रीमानसँग बस्नै चाहँदैन थियो, जबरजस्ती बनाइदिए बिहे दर्ता अथवा जन्म दर्ता।
बेदर्ता बनाउन। हजुर हजुर।
ल ठिक छ, यो कुरा सजनाको तर्क भयो, ल ठिक छ, तपाईँले सुनिहाल्नुभयो। अब अर्को कुरा, जेठानीलाई आफूभन्दा अगाडि त आमा सरह ठान्छन् होइन, सजनाले किन कुट्यो त जेठानीलाई?
कारण उसको कारणले ऊ लुकेर बस्ने होइन।
मेरै कारणले
अनि त्यसपछि म भाँडा माझिरहेको बेला त्यो रात केटीको फोन ब्ल्याकलिस्टमा राख्यो।
केटीको रिसले जेठानीलाई कुट्ने हो त?
ब्ल्याकलिस्टमा केटीको रिसले कुटेको होइन, जेठानीलाई
के को रिस, कसको रिसले कुट्यो जेठानीलाई?
फोन गर्दाखेरि तिम्रो बुढा आएको छैन, मेरो बुढाले लुकाएर राख्यो भए उता कोठामा लुकाएर राख्यो भए छुट्टै कुरा हो। जेठाजुलाई फोन गऱ्यो भने तिम्रो बुढा आएकै छैन, मसँग छँदै छैन भन्ने।
बुढा कुट्छन् कि जेठानीलाई कुट्छन् त? त्यसो भएपछि बुढाका कारणले जेठानीलाई कुट्छन् कि बुढालाई कुट्छन्?
अब त्यो त अब उहाँले मलाई सत्य कुरा बताउनु पर्यो नि त। त्यो त्यही बौद्धमै बस्दा बस्दै पनि उहाँले गलत बोल्नुहुन्छ भने मलाई रिस उठ्दैन।
सत्य गलत बोल्दिन बित्तिकै कुट्नु पर्यो। ठिक छ, यो पनि कुरा यो पोइन्टमा गइसक्यो। श्रीमानलाई कुट्न रिस चाहिँ जेठानीलाई गयो, सकियो कुरा पनि। ल म यसमा केही जान्दिनँ। अनि अनिलले बारम्बार भनिरहेको छ सासूबाट म सासूले पनि मलाई कुट्ने गर्नुभयो, अहिलेसम्म कुट्नु भएको छैन।
हो, त्यो त ग्यारेन्टी हो। 7 दबडमा गएर हेर्नुहोस्, 7 दबड गएर बुझ्नुहोस् चौकी के पुलिसहरूसँग।
श्रीमतीलाई
मलाई 2 दिन झापड हिर्काएर हिँड्नु भयो, आँखा निकालिदिन्छु, तँलाई मारिदिन्छु, बरु म जेलमा गएर
हानेको हो मैले, सबुत छ, सबुत छ,
के कारण भयो?
बस्छु भन्नुहुन्छ। म कसरी गएर बस्नु त अनि?
पुलिसहरू सबुत छ।
कारण म छोरीलाई जहिले पनि बाटोमा उभिएर बस्नुपर्छ, अनि त्यसपछि उहाँ आउनु हुँदैन।
म हानेको भन्ने हानेको हो।
जहिले बुढा आउँछ कि भन्यो मोबाइल स्विच अफ गर्नुहुन्छ, घरबेटीले एकातिर फोन गर्छ, घरबेटीले फोन गरेर
मैले अस्ति पनि क्वेसन खडा गरेको थिएँ भन्न बित्तिकै त्यहाँ घरबेटीसँग पनि हामीले सबभन्दा मेन कुरा पहिला हामी त्यहाँ नै पुगेका थियौँ। अनिलले आफ्नो बच्चा र श्रीमतीलाई अल्पत्र छोडिदिएर हिँड्न मिल्छ? आज दुईजना सँगै छ भन्नुहोस्, किन छोड्नु भयो श्रीमतीलाई? किन छोड्नु भयो तपाईँले त्यस्तो?
त्यो उसले राखेको बाटो, उसले नै राखेको बाटो।
के कारणले बाटो भयो त्यहाँ? के कारणले बाटो भयो?
जतिखेर मलाई टर्चर गर्ने, कोठामा गएर बस्यो भने कहिले तरकारीको राम्रोसँग बोल्ने पहिले सुरु, अनि पछि पछि गएपछि रिसाउने कि आँखा तर्ने, रिसाउने, अनि पिट्न थाल्ने, अनि छुरीले हान्नु खोज्ने।
त्यो गर्न बित्तिकै अल्पत्र छोडिदिन्छ, त्यो गर्न त अल्पत्र छोडिदिन्छन्।
अनि म कसरी बस्ने त भन्नु न?
त्यस्तो सर उहाँले एकदम झुट बोल्नु भएको हो।
मारे पनि आज श्रीमतीले मार्थ्यो होला, श्रीमतीले किन छोड्यो त नि?
त्यो चाहिँ
आफ्नो ज्यानको माया लाग्छ मलाई पनि, ज्यानको माया लाग्दैन त मलाई?
उहाँले अहिले भर्खरै गवाई दिनुभएको छ, मलाई पिटेको हो भनेर।
मारेपछि मर्ने।
अहिले उहाँ नचाहिने नचाहिने झुटो आरोप बोल्दै हुनुहुन्छ।
म कतिखेर बोलेँ झुटो आएर? झुटो कतिखेर आएर बोलेँ? तिमी जस्तो झुटो बोल्दिनँ नि त म। त्यो मिडिया त्यो फोन गर्दा गर्दै कुरा गर्दा गर्दै ए मैले के भन्न आँटेको थिएँ बिर्स्यो ए गरेर बसेको, त्यस्तो त भन्दिनँ म।
ल ठिक छ, ल ठिक छ, ठिक छ। अनिल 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 ठिक छ, अनिल ठिक छ, म सब पोइन्टमा जाँदैछु।
म त साँचो साँचो कुरा बोल्छु।
यो कुरा पनि श्रीमतीले मार्छ भन्ने डरले श्रीमान भाग्यो। ल यो कुराहरू श्रीमतीले ज्यान जोगाउनलाई अनिल भाग्यो, ल ज्यान जोगाउनलाई ज्यान सुरक्षाको लागि गयो।
हो, म त ज्यान जोगेर भागेँ म।
ल मैले यो विषयमा ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, त्यो कुरा पनि जान्छ, त्यो कुरा पनि जान्छ एकछिन।
अनि अस्ति चौकी गएको, चौकी लगेर मलाई राखिदिनु भयो मम्मीले होइन?
अनि दाइ भाउजूले कुरा धेरै गरे, मेरो श्रीमानलाई म धेरै माया गर्छु, मेरो श्रीमान मलाई त चाहिन्छ, तर यो सब बिगार्ने मेरो दाइ भाउजू हुन् भने दाइ भाउजूले बिगारेकै हो।
अस्ति भने होइन, के कारणले
हो, उहाँले नबिगारेको भए, उहाँले नलुकाएर राखेको भए उहाँ आउनुहुन्थ्यो, त्योभन्दा अगाडि आउनुभएको थियो।
अर्का श्रीमानलाई त्यस्तो लुकाइदिनुहुन्छ तपाईँहरूले?
त दाइ भाउजूपट्टि कुरा नलैजा, जरो यो हो क्या, मेन जरो यो हो।
त्यो चाहिँ ल गलत है,
दाइ भाउजू यहीँ छ नि अहिले त।
गलत हो त्यो चाहिँ।
दाइ भाउजूपट्टि।
मैले परिवार नभेटाएको भए उसलाई अछुत जात भने मेरो परिवारहरू यहाँ हुनुहुन्थ्यो? भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस्, हुनुहुन्थ्यो?
आज एउटा यो मध्य रातिमा घरमा एउटा मिलेको परिवार, एउटा फुल जस्तै छोरी काखमा राखेर तपाईँ आत्मा साँची राखेर भन्नुहोस्, तपाईँहरू
हुन्छ,
मेरो पनि छोरो छ हेर, नबिर्सिदिने फेरि।
किन आरोप प्रत्यारोप गरिरहनु भएको छ यहाँ?
आरोप मैले लगाएको होइन, कारण उहाँ नै हुनुहुन्छ होइन, अरू कारण कोही पनि छैन।
म छोरीको कसम खान्छु, आरोप चाहिँ धेरै आरोप लाग्छ उसले मलाई।
कारण सबै मलाई जातको छुवाछुत गर्ने, मानसिक यातना दिने, यौनजन्य सबै उहाँ नै हुनुहुन्छ
श्रीमान भइसकेपछि यौनका कुरालाई धेरै माथि लिनुपर्छ जस्तो लाग्दैन, यो आफ्नो व्यक्तिगत कुराहरू हो होइन।
होइन। त्यो चाहिँ अब त्यो चाहिँ हो सर होइन।
अब यो कुरालाई छोरी जन्मिसकिन्, छोरी जन्मिने भन्ने कुरा यौन सम्पर्कबाट हो, यी श्रीमान श्रीमतीको इन्डिभिजुअल कुराहरू हुन्।
हजुर,
यी कुराहरूलाई यौन तनाव पनि कति भयो होला, तिनी पनि व्यक्तिगत कुराहरू हुन्। तर आजको कुरालाई जोड्ने हो भने अनिलले बारम्बार टर्चर दिइरहेको कुराहरूलाई हामीले मेन पोइन्टसँग कुरा गरिरहेको छौँ। धेरै क्यामेराको अगाडि हाँस्दै कराउँदै चिच्याउँदै रुँदै बोलेका आवाजले कतिपय कुराहरूलाई आफूलाई पनि घाटा गरिरहेको हुन्छ। त्यो कुरा आज राखिरहेको छु म। दुई श्रीमान श्रीमती कुरा न्याय दिने अदालत छ, न्याय दिने त्यो निकाय छ, त्यहाँसम्म पुग्ने हामीले आवाज मात्रै राखिरहेको छौँ। अब अनिलले लगाएको एउटा कुरा छ नि, मेरी श्रीमतीले मलाई धेरै माया गर्छ, मेरी फुलजस्ती छोरी छ, म धेरै माया गर्छु, यो सब बिगार्ने भरि मेरो सासु आमाले बिगार्नु भएको छ, सजनालाई पनि मेरै सासु आमाले कारणले गर्नु भएको छ भने आफ्नो श्रीमानलाई आफ्नै आमा चाहिन्छ कि श्रीमान चाहिन्छ कि छोरी चाहिन्छ? भविष्य कसको लागि?
भविष्य यो बच्चाको हो सर।
अनि किन अरूको कुरा सुनेर आफ्नो श्रीमान हामीले बिर्सिदिने हुन्छ?
यसो भए यसरी उहाँले मेरो आमाको कुरा सुन्नुहुन्छ भने के मैले उहाँको भाउजूहरूलाई सिकाएँ भनेर आरोप लाउन मिल्छ?
अब तपाईँले त मेरो श्रीमान लुकाएर भनेर कुर्दै जानुहुन्छ त अब कसरी विश्वास गर्नुहुन्छ?
उहाँको दाइ भाउजूले सिकायो भनेर आरोप लाउन मिल्छ? मेरो आमालाई त्यसरी आरोप लाउनुहुन्छ, के मैले उहाँको दाइ भाउजूलाई आरोप लाउन मिल्छ?
उहाँले भर्खर भन्नुभयो नि, भर्खर भन्ने आरोप
तपाईँले आरोप त लगाइरहनु भएको छ त, आरोप त लगाइरहनु भएको छ।
होइन, आरोप चाहिँ त्यो मेरो एउटा कन्फ्युज जस्तै भयो होइन, त्यो मेरो एउटा कन्फ्युज जस्तो भयो।
लगायो, उहाँले भर्खर आरोप लगाइरहनु भएको छ, भर्खर कुरा कस्तो गर्नुभयो? ल कन्फ्युज।
कारण चाहिँ उहाँ लुकेर बस्नुभएको, उहाँको अब कारण चाहिँ केही पनि छैन, उहाँले चाहिँ अब थाहा भएन होला होइन।
म कति कति लुकेर बसेँ होला, कति लुकेर बसेँ?
ठिक छ, ल ठिक छ, तपाईँले भन्न खोजे त दाइ भाउजूको हात छैन, उहाँ श्रीमानको मात्रै हात छ, ल यो कुरामा नजाऊँ होइन। अनि घर पनि अथवा घरको कुरालाई त पर राखौँ कि एउटा तपाईँको यो परिवारमा अन्तर्जातीय बिहे गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर पनि तपाईँहरूको एउटा हिसाबले कानुनी प्रावधान अनुसार तपाईँ बिहे भइसकेको छ, तपाईँहरूको बिहे दर्ता छ, तपाईँहरूको फुलजस्ती छोरीको आज जन्म दर्ता समेत बनाउनु भएको छ तपाईँहरूले होइन। अनि दाइ भाउजूलाई आरोप, अनिलले सासूलाई आरोप, यस्तो पनि गर्न मिल्छ? तपाईँहरूको जीवन होइन, यस्तो गर्न मिल्छ? तपाईँहरू के चाहनुहुन्छ? के चाहनुहुन्छ? अनिलको चाहना चाहिँ के हो? हामी त्यति धेरै लामो जाउँ,
मेरो त मिलेर बसौँ भन्ने चाहना छ, उसको चाहना के हो त्यो उसको चाहना पुरा गर्छु म।
के छ सजनाको चाहना? श्रीमान चाहिने हो, आमा बुवा चाहिने हो, अथवा समाज चाहिने हो, अथवा अनिलको दाइ भाउ चाहिने हो? को चाहिने हो? के छ अबको चाहना? यति मात्र सुन्न चाहन्छु हामी। कि क्यामेरा अगाडि सधैँ फेज मात्रै गरेर बोल्ने हो?
चाहिने त अब ऊ नै चाहिन्छ, उसको यो बच्चाको भविष्यको लागि यदि उसले बाबाको माया पाउँछ भने, तर उहाँले मलाई टर्चर दिनुहुन्छ, त्यसको लागि चाहिँ म कसरी उ गर्नु भन्नुहोस् न सर।
आज कुरा सबैदेखि, आज कुरा छर्लङ्ग सबैदेखि हिजो अस्ति गरेका आरोपहरू अनिलले कतिपय अवस्थामा भन्यो होला कि मेरी सासूबाट टर्चर छ, मेरी श्रीमतीबाट टर्चर छ भनेर यो कुरा खुलस्त भयो। अर्को कुरा सजनाले यो त्यो त्यो गर्यो, मेरो श्रीमानले जे जे गर्यो त्यो कुरा पनि आयो होइन। अबको दिनलाई चाहिँ कसरी लैजाने त?
अहिले हेर्नु ल,
अब के गर्ने मात्रै क्या? अब हामी धेरै कुरा, हामी यति धेरै बाङ्गो कुरातिर नजाउँ। जीवन भनेको सजनाको आमाको जीवन होइन। आज अनिलका दाइ भाउजू र अनिलका आमाबाउको जीवन होइन, अनिल र सजनाको जीवन हो। के गर्न चाहने? अबको चुनौती के हुन्छ?
अबको चुनौती चाहिँ यो बच्चाको भविष्य उज्यालो बनाउनु पर्छ, उसलाई न्याय दिलाउनु पर्छ, उसले चाहिँ भोलि गएर केही गर्न सकोस् आफ्नो खुट्टामा उभिएर।
के गर्नु पर्ला?
उहाँ त 30 वर्ष पुगिसक्नु भयो, यो बच्चा त सानै छ नि अहिले।
चाहनै
म पुगेँ 23 वर्ष पुगेँ होला, तर यो बच्चा त सानै छ नि।
त्यही त। आज हामीले पर्दा पछाडि सजनाको आमा जो आरोप लगाइएका व्यक्तिलाई पनि हामीले राखेका छैनौँ, किनभने जीवन भनेको सजना र अनिलको जीवन हो होइन। के छ क्या त्यही त चाहना चाहिँ सजनाले आज मेरो आमालाई राखिदिनु भएन, मेरो आमाले के बोलिदियो भने मलाई सपोर्ट हुन्थ्यो, अनिललाई दाइ भाउजू राखिदियो मलाई के सपोर्ट हुन्थ्यो भन्ने कुरा हुने।
मलाई त्यस्तो केही पनि छैन, सपोर्टको कुरा त्यस्तो केही पनि छैन।
अब चाहिँ के हुन्छ? अब चाहिँ के गर्ने क्या?
म त एक्लै छु, म पहिल्यैदेखि एक्लै छु, अहिले पनि एक्लै छु। मलाई केही पनि, म त्यही भन्छु नि, मेरो छोरी हो।
अनिलले के गर्छ? कस्तो एक्लै छु? यो को हो? कस्तो एक्लै छ?
अहिले तपाईँले भन्नुभयो नि जस्तै म अहिले एक्लै छु कि यहाँ यो उसले त्यस्तो गरेछ, म एक्लै छु नि त, म बोल्ने मान्छे को छ मेरो?
एक्लै छु भनेर सुहाउँछ?
मेरो त कोही पनि छैन। म त उसँग मिल्न चाहन्छु, उसले के गर्छ उसले उसको हातमा छ।
के गर्छ सजनाले? के गर्छ?
मैले भनिहालेँ नि सर, यो बच्चालाई न्याय पाउनु पर्यो, उसको भविष्य उज्यालो पार्नु पर्यो, मेरो जिन्दगी त
म त्यही भन्न चाहन्छु। तिमी मिलेपछि, तिमी र हामी मिलेपछि छोरीले त्यतिकै न्याय पाइहाल्छ नि।
बच्चालाई न्याय, बच्चालाई
तिमी मसँग मिल्ने कि नमिल्ने, छोरीले त्यतिकै न्याय पाइहाल्छ नि।
बस्ने नबस्ने
बस्ने कि नबस्ने त्यति मात्र भन न।
यति मात्र निष्कर्ष।
बस्ने भन्नाले कस्तो बस्ने, कस्तो खाने, कस्तो लाउने भन्नुहोस् त।
ठिक छ,
मासु भात खाने भयो, मासु भात खाने।
के छ श्रीमान श्रीमतीको कुरा के छ त्यति मात्र भन्नुहोस्।
हजुर भोक लाग्यो अहिले खाने ल, बाबाले चक्लेट दिनुहोस् ल।
सजना के छ विचार?
हजुर अब उहाँले उसको
अब सजनाले अस्तिसम्म भन्दा थियो म श्रीमानसँग डिभोर्सै गर्छु, म कानुनी प्रावधानमै जान्छु, कानुनी प्रोसेसमै जान्छु भनेर चाहिँ सजनाले के गर्छ त?
त्यो त उहाँले भन्नुभएको हो डिभोर्स दिन्छु भनेर।
डिभोर्स दिने हो?
म डिभोर्स दिन्न, मसँग केही पनि छैन, म डिभोर्स किन दिने? म मेरो छ नि त सही, एउटा छोरी छ, सम्पत्ति भने मेरो छोरी हो।
डिभोर्स दिने मान्छेले बिहे दर्ता किन गरे?
म त्यही त भन्छु नि, म डिभोर्स दिनु भयो बेदर त मैले किन गरेँ भने म त्यही भन्छु कि उसलाई पनि।
डिभोर्स दिने रहर हुन्छ?
म डिभोर्स दिँदै दिँदैन, म किन डिभोर्स दिने?
सजनाको रहर हो डिभोर्स?
रहर त मेरो छैन होइन।
के बाध्यता छ?
साँझी प्रमाण कोही पनि भएन, घिच्याउँदै लगेको हो पुलिस चौकीमा। पुलिस चौकीले डिभोर्स दिँदैन, त्यही भएर मैले त्यही हानेको।
डिभोर्स दिन मिल्छ?
म चाहिँ डिभोर्स दिँदैन।
मलाई उहाँको दाई र उहाँ सातो बाटोमा आउँदाखेरि घिच्याउँदै लगेर मुड्कीले हानेर, दाईको अगाडि मुड्कीले हानेर ल हिँड तँलाई
श्रीमतीलाई डिभोर्स दिन्छु भने अघि पछि टर्चर दिने, आज हाम्रो क्यामेरा अगाडि दिन्न भन्ने मिल्छ? किन बनाएको छ बिहे दर्ता?
ए मुड्की हाने मैले तिमीलाई, मैले मुड्कीले हाने रे।
म डिभोर्स दिन्छु भनेको।
हो त बुढो।
होइन, अरू कुरा चाहिँ नजानुहोस्, आज दुईजना कुरा हुँदैछ, अरू कुरा जानु छ।
झुटो नबोल्नुहोस् है तपाईँ, भगवान् साँची राखेर झुटो नबोल्नुहोस्, झुटो नबोल्नुहोस्, झुटो नबोल्नुहोस्।
अस्ति चौकीमा ल्याएपछि के भने दाजुभाइ मिलेर पिट्यो भने हो क्या?
अहिले आएर छोएको पनि छैन भनेर झुटो नबोल्नुहोस्।
अनिल, अनिल, अबको विचार के छ?
छोडिदिनु, छोडिदिनु।
हामी धेरै धेरै लामो जान्नु, के छ विचार अब चाहिँ?
मेन त मेरो बुढोले हाने भने नि त
मेरो विचार त्यही हो, श्रीमतीसँगै बस्ने हो।
श्रीमतीलाई बिहे गर्ने अनि बिहे दर्ता बनाइसकेपछि म अहिले डिभोर्स दिन्छु भनेर हिँड्न पाइन्छ? काखभरि छोरी हालेर हिँड्न लाज लाग्दैन अलिकति?
त्यस्तो त भनेको छैन मैले, डिभोर्स दिन्छु भने आएन, सबै कुरा बनाइरहेको छु यिनीहरूले।
छोरी काखमा राखेर मैले श्रीमानलाई छोडिदिन्छु, म डिभोर्स दिन्छु भन्न पाइन्छ सजनाले?
छोरी मेरो काखमा छ,
सबै कुरा बनाएर बनिँदैन, कुनै कुरा सत्य नै हुन्छ, कुनै कुरा असत्य नै हुन्छ।
थाहा छ मलाई, बनाएर बन्छ कि भन्दैन।
आत्मा साँची राखेर
अस्ति नै अस्ति तपाईँले चौकीमा पिटे जस्तो
विचार गर्ने, विचार। मैले त पिटेको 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 हो, पिटेको।
त्यही पिटेर पिटेर मार्छु भनेर धम्की दिएर त म डराएर नगएको नि घरमा।
त्योभन्दा अगाडि बिचरा आइरहेको थियो, बिचरा आइरहेको थियो है।
त्यसो
लाज लाग्दैन
आइरहेको थिएँ म, आइरहेको थिएँ।
तपाईँले मलाई सातो बाटो चौकीमा मुड्कीले हान्दा कस्तो
बोल्दाखेरि, लाज लाग्दैन?
म्यासेज हेर्नुहुन्छ, मोबाइलमा म्यासेज कस्तो
आमाले सहन सक्छ?
भए ल ठिक छ, हामी अन्तिम चरणमा
पठाउनु भएको छ
हेर्ने, मैले पठाएको, मैले पठाएको, मैले पठाएको म्यासेज।
छौँ। अन्तिममा चरण यहाँ सबै कुराकानी बुझ्दाखेरि हाम्रो क्यामेराहरू अगाडि लगाइरहेको छन्, छोरी काखमा राखेर तपाईँले आत्मा साँची राखेर भन्नुपर्छ,
बाबाको पनि दोष छैन, दाजुभाइको पनि दोष छैन, दोष तै होस्।
भनिरहेको छु मैले।
बा आमाको दोष छैन, अनिलको दाइ बाजुको दोष छैन, र अनि सजनाले निर्णय लिने भनेको आफ्नो जीवन भने आफ्नो। मैले यति मात्रै भन्न चाहन्छु कि सजनाले व्यक्तिगत निर्णय के लिने त? एउटा कुरा बिहे गर्दाखेरि सँगै जिउने सँगै मर्ने भन्ने कसम खाएको हो कि होइन?
हो, उहाँले त्यही भनेर मेरो आमा बाउ कोही छैन, मेरो दाजुभाइ दिदी बहिनी कोही पनि छैन भनेर मलाई भगाउनु भएको हो त्यसरी भनेर।
आज एउटा कसैको कुरा सुनेर यस्तो गर्ने? गोर्खा कुरालाई नगरौँ। आज काखभरि छोरी छ भने त जीवन बिहे दर्ता भइसक्यो त विवाह त भइसक्यो,
तिमीलाई जति
किन यस्तो हुँदैछ? अब गर्ने के? अब सजना भोलिदेखि क्यामेराभरि बोलिरहेको
डिभोर्स दिने भए म 5 चोटिसम्म जेल गइसकेँ, जेलमा गएर चौकी बसिसकेँ।
छ अथवा
डिभोर्स दिनु उहिले म डिभोर्स दिन्थेँ, म किन डिभोर्स नदिएँ?
के कारणले चौकीमा, के कारणले चौकी
दिवस दिनु त्यहाँ
अब भने म बाहिर गाडी चलाउँदा
चुप लाग्नु
रातभरि
एकचोटि फोन गरेर भने चौकीमा रिपोर्ट हालिदिन्छ,
तपाईँ, चुप लाग्नु, तपाईँ चुप लाग्नु, मम्मी
रातभरि सिकाएको।
रिपोर्ट हालिदिएपछि अनि फेरि चौकीमा बोलाउँछ, चौकीमा गएपछि चौकीमा ल्याएर थुनिदिन्छ, फेरि आउँछु, फेरि त्यस्तै गर्छु, फेरि मिलापत्र गरेर जान्छु।
मम्मी तपाईँ चुप लाग्नु, चुप लाग्नु भने चुप लाग्नु।
भन्नाले त्यसो भए सजनाले निकै नै माया गर्छ अनिललाई। यो गल्तीभरि सजनाको आमाको गल्ती हो।
हो, त्यो त ग्यारेन्टी हो।
हो, सजनाले आमाको मात्रै कुरा सुन्ने कि जीवन
हो, जतिखेर मम्मीको कुरा सुन्छ अनि मम्मीको कुरा सुन्न मलाई टर्चर दिएर मलाई पिट्न खोज्छ।
आफ्नो हो कि आमाको हो सजना?
यहाँ हेर्नु, नाइफले हानेको दागै छ यहाँ, यहाँ हेर्नुहोस्।
जीवन जीवन त मेरो हो, जीवन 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 मेरो हो जीवन त।
आमाको हो कि सजनाको हो जीवन? छोरी चाहिन्छ कि श्रीमान चाहिन्छ कि आमा चाहिन्छ?
छुरीले हानेको दाग छ भने त यो के हो? यो चाहिँ तपाईँले मलाई छुरीले हाने हो कि होइन?
एक आपसमा दुई श्रीमान श्रीमानले गरे इन्डिभिजुअल कुराहरू किन निकाल्नु
हो कि होइन?
कहिले हाने रे मैले
पर्यो भने?
छुरीले हाने हो कि होइन यो चाहिँ?
तिमीलाई? मैले कहिले हाने? कहिले हाने भन त?
लाज छैन, सरम छैन, जे पाए त्यही बोलेछ, दुनियाँ दिवाना गरेछ।
मुखबाट आएको भएर बोल्दैन, मुखबाट आएको भएर श्रीमान श्रीमती पोल खलाखोल गर्ने। अहिले अब जीवन चाहिन्न, बाँच्नु पर्दैन।
यो छुरी हाल्ने बेला मान्छे पनि देखाइदिन्छु म, मान्छे पनि देखाइदिन्छु। यो यहाँ हानेको
अब बाँच्नु पर्छ कि पर्दैन? अनिललाई बाँच्नु पर्छ कि पर्दैन? मुख देखाउने समाजमा मुख देखाउने रहर छ कि छैन दुईजनालाई?
सबै उसले बाटो बनाएको। म त अहिले पनि भन्छु, म 5 चोटिसम्म
मलाई दोष नदिनुहोस्
अनिल किन
जेल।
है तपाईँ,
भाग्यो? अनिल
हजुर,
मलाई दोष।
किन भाग्यो?
मलाई भनिहालेँ नि, मलाई सासूले पिट्थ्यो, म भागेँ। मलाई मार्छु भनेर धम्की आएछ, म भाग्थेँ, भाग्न परेन।
भाग्यो,
बिचरा भाग्यो एकदमै।
श्रीमतीकै अगाडि श्रीमतीले मार्यो भनेर रेकर्ड त रहन्थ्यो होला, त्यहाँ बस्न सकेन त श्रीमान।
मलाई अहिले फेरि मेरो दिमाग तातिरहेछ नि। मलाई त कसैको मतलब छैन
ल हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, सुन्नुहोस्,
मम्मी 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 तपाईँ चुप लाग्नुहोस्, चुप
नि, भनिदिएको छु नि मैले, कसैको मतलब छैन।
गाडी बाहिर छ।
लाग्नुहोस् मम्मी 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 ममु तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, भयो छोडिदिनु।
मलाई 13 वर्षमा भगाएको र मैले उ गरेको। त के गर्छिस्, त के गर्छिस् भन्, त के गर्छिस्?
उसले छुटाउनु भन्छ, आमालाई छुटाउनु भन्छ।
सँगै लिएर जान्छिस्, अहिले लिएर जान्छिस्?
जतिखेर पनि भन्नुहुन्छ म नभए म जब गएको बेला अनिललाई छोडिदे, अनिललाई डिभोर्स they भनेर भन्नुहुन्थ्यो।
हो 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 भनेको हो
सुन्नु भयो, सुन्नु भयो नि,
ल म तपाईँसँग बस्छु, म मेरो आमाको कुरा नि
हो।
अँ सुन्न पाउँदैन तिमीले, तिमी मसँगै बस्नुपर्छ, मेरो हुकुममा बस्नुपर्छ तिमीले मेरो हुकुममा बस्नुपर्छ।
सुन्दिनँ, सुन्दै हो सुन्दिनँ होइन। तर तपाईँले अब अपरान्तदेखि तपाईँले के तपाईँको हुकुममा बस्नुपर्छ?
हो, मेरो हुकुम त तिमी मेरो
मैले तपाईँको
अर्को एउटा
श्रीमती हो।
खुट्टाको पानी धोएर खानुपर्ने हो?
कुरा अनिल, अनिल अलिक अनिल,
मैले कतिखेर खुट्टाको पानी धोएन।
तपाईँको खुट्टाको पानी धोएर खानुपर्ने हो?
जमाना मेरो मम्मी ड्याडीले पनि गर्नुहुन्थ्यो त्यस्तो,
हो?
अनिल यता एउटा कुरा,
मेरो मम्मीले पनि खानुहुन्थ्यो। जहिले पनि काममा जाने बेला मेरो मम्मीले मेरो ड्याडीको खुट्टा ढोक्थ्यो।
अनिल, यो जमाना 21औं शताब्दी हो,
त्यही त भने मैले पहिला मैले गर्नुहुन्थ्यो भने क्या मैले उसलाई
गर्नुहुन्थ्यो किनभने आफूले चेन्ज गर्नु परेन। खुट्टा ढोक्ने सजनाले खुट्टा ढोक्ने
होइन, पहिला चाहिँ मेरो मम्मीले ड्याडीको खुट्टा ढोक्नुहुन्थ्यो भने क्या।
सजनासँग के व्यवहार?
सजनासँग त मिल्छु भनिरहेको छु म।
प्रमाण बसिरहेको छ त्यहाँ,
बसिरहेको छ, प्रमाण बसिरहेको छ। म सजनासँग मिलेर बस्छु, मिलेर बस्छु, तर मैले भने मान्नु पर्यो।
मिलेर बस्छु, सबै श्रीमानले भनेको चल्दैन यो जमानामा, सबै श्रीमानले भनेको चल्दैन। श्रीमानले जा मर भने जान्छ श्रीमती? जान्छ? जाँदैन, इम्पोसिबल कुरा। तर मिलाउनु पर्छ, व्यावहारिक मिलाउनु पर्छ। केही कुरा
मैले मिलाउँदा मिलाउँदै मलाई किन चौकी हालिदिनु भयो क्या? 5-5 चोटिसम्म जेल किन हालिदिनु भयो?
चौकी त होइन, तर त उसको नोकरी पर्नु रसाउनु पर्ने थियो, रसाइन क्या मैले तँलाई।
उहाँले यस्तो धम्की दिनुहुन्छ अनि म कसरी बाँच्ने होला?
अब त्यसो भएपछि मैले अघि भन्न बिर्सेको कुरा, अब
मलाई भन्ने बाटै छैन। न म उसको मम्मीलाई चिन्छु न उसको बाबालाई चिन्छु।
अब अघिदेखि मैले भन्ने पछाडि नपर्छ, अघिदेखि मैले भन्न बिर्सेको
यहाँ दुईजनाको बिचमा तपाईँहरू बोल्ने काम
कोही नबोल्नुहोस्, कोही नबोल्नुहोस्, पछाडि कोही नबोल्नुहोस्, म भन्दैछु। अघिदेखि मैले भन्न बिर्सेको कुरा, सजना अनिलको घर गएपछि असुरक्षित, सजना अनिलको घर गएपछि असुरक्षित।
त्यस्तो असुरक्षित हुने भए
अनिल चुप। अनिल सजना र सासूसँग बसेपछि असुरक्षित भनेपछि दुई श्रीमान श्रीमती छुट्टै बस्ने, कोही कसैको कुरा नसुन्ने सहमत छ?
मेरो त सहमत छ।
हजुर सर,
मेरो त सहमत छ।
मैले भन्न खोजेको अनिल सासू र सजनासँग बसेपछि अनिल चाहिँ असुरक्षित हुने, मलाई मार्छन् भनेर अनिल चाहिँ भाग्ने भयो होइन। अनि सजना चाहिँ दाइ भाउजूको नजिक गएर बस्दाखेरि सजनालाई असुरक्षित भयो, त्यहाँ पनि डर भयो, किनभने उसको दाइ भाउजूले मार्छ कि भन्ने भयो। तर छुट्टै आफ्नो संसार भने त अनिल र सजनाको संसार हो नि, यो के गर्छ अब? छुट्टै बस्छ। अबको विकल्प के रहन्छ? सजनाले मलाई लाग्छ यहाँ साँच्चीकै यो घरबारै नबनाउने पक्षमा जान्छ कि होइन, मेरो श्रीमान र छोरी रहेछु, छोरी नै चाहिन्छ भन्ने के कुन पक्षमा छ?
यदि उहाँ अब छुट्टै नै अब होइन, आफ्नो छोरीको लागि एउटा राम्रो सोचेर छुट्टै अब
एउटा बाबाले सोध्छ, बाबा एउटा बाबाले छोरीको लागि सोच्दैन।
मेरो छोरी होइन, मेरो छोरी होइन, म सोच्दिनँ।
छोरी थियो भने तैँले स्कुलबाट किन निकाल भनिस्? किन निकाल भनिस्? किन निकाल भनिस्?
मसँग पैसा थिएन, मैले निकाल भन्ने।
तपाईँ यता आउनुहोस् त, तपाईँ यति बोल्ने विचार छ भने यता आउनुहोस् तपाईँ होइन। दर्शक महानुभावहरू, हामी
तपाईँको छोरीको ज्वाइँ हो भने ज्वाइँलाई किन पिट्नुहुन्छ?
दर्शक महानुभावहरू, हामी यो
किन धम्की दिनुहुन्छ?
तँलाई 13 वर्ष किन भगाइस्? मैले 100 चोटि लिएर जानु, तैँले किन फर्काउँदै लाँदै गरिस्? किन लगिस्?
म माया गर्थेँ, मैले लिएर गएँ।
किन लगिस्? अहिले यस्तो गर्नलाई?
मैले के गरेँ? मैले अहिले के गरेँ भन्नु न? अहिले मैले के गरेँ?
गाडी चलाउँदाखेरि के अरे म्यामलाई भनेर तेरो कोठाको छेउमा ल्याउँथिस् गाडी, अहिले दाइको गाडी चलाउँदा त के गरिस्? त के गर्छस्?
तपाईँले कुटेपछि भाग्यो तिमीहरूले के अरे तपाईँ
त के गर्छस्?
म गाडी लिएर आउँथेँ।
गाडी लिएर
तपाईँहरूले मलाई यस्तो कुट्न थालिसकेपछि
चौकीमा होइन, एक दिन दाइको घरमा गाडी राख्ने, एक दिन हामी बसेको कोठामा गाडी राख्ने भनेर मिलापत्र गरेको।
ठिक छ, एउटा कुरा होइन,
मैले गर्ने के भन्नु?
गरिस् के? गरिस् के?
ऊ अहिले त यस्तो गर्नुहुन्छ, पिट्ला जस्तो गर्नुहुन्छ भने कसरी गर्ने मैले?
तँलाई त मेरो चाहिँ हो भने छोरो हुन्थिस् भने त ठहर अहिले जान्थिस्।
मलाई एक्लै भयो भने त मार्छ त। थाहा छ मलाई, थाहा छ। छोरी गाँजा खाने, गोटी खाने, मैले सिकाएको।
खान्थिस्, तैँले सिकाएको।
तपाईँले यस्तो टाङमुनि, यस्तो टाङमुनि होइन, जहिले पनि हानेको भनेर, एम्पल हानेको भनेर जहिले पनि यस्तो टाङमुनि।
हस्पिटल गएर चेक गर्ने हो, कसले खान्छ भनेर चेक गर्ने हो हस्पिटलमा। चेक गरौँ न ल, चेक गरौँ।
ठिक छ,
संसार चाटिस्।
चेक गरौँ न।
चेक गरौँ। तपाईँले मलाई किन झुट बोल्नुभयो त्यसो भए? मसँग अघि नै रेकर्ड छ, तपाईँले हो मैले गफ हानेको हो भनेर।
कतिखेर भन्नु ल सुनाउ त त्यो रेकर्ड सुनाउ, म पनि सुनाउँछु त्यो रेकर्ड सुनाउ।
अब अब डिस्कस, डिस्कसका दिन सकिए एकछिन।
सुनाउनु, म पनि सुनाउँछु।
अब सजनाको विचार के छ?
तेरो विचार के छ? म जान्छु। तेरो विचार के छ?
यदि उहाँले न त उहाँको दाइ भाउजूसँग न त उहाँको परिवारको कुरा नसुन्ने र म पनि मेरो आमाको कुरा सुन्दिनँ। यदि उहाँले त्यसमा राजी हुनुहुन्छ भने
एकदम सही हो है।
तर उसले भनेर
के अरे अनिल, अनिल एउटा कुरा आज हाम्रो क्यामेराको अगाडि कैद भइरहेछ, यो हामीले भोलि प्रुफको लागि
म त राजी छु।
पछि फेरि
प्रशासनमा गरेको कागजभन्दा
छोरीको
यहाँ सुन, तँलाई म आज एउटा वारेन्ट दिएर जान्छु। आजको दिनमा योसँग गइस् यदि भने र मेरोमा निउरेर फेरि मलाई अनिलले छोड्यो भनेर मेरोमा पसारो पर्न आइस् भने त्यतिखेर तँलाई मैले के गर्नुपर्छ, तेरो छोरीले के गर्नुपर्छ अनि मैले जानेछु।
मसँग
जाऊ।
के छ, आमासँगै जानुहुन्छ यहाँ बस्नुहुन्छ? यति मात्रै भन्नु।
एउटा कुरा त सर, मलाई उहाँदेखि धेरै नै डर लाग्छ। उहाँले होइन,
अनिलले किन टर्चर गरिरहेको छ यति?
मैले टर्चरै गरेको छैन कि उसले, मैले टर्चरै गरेको छैन।
एउटा श्रीमतीले किन डर मानिरहेको
भर्खर सुन्नुभयो नि मम्मीले के भन्नुभएको, उसले धम्की दिएर जानुभएको छ मम्मीले है। अनि ऊ मसँग कसरी बस्छ भन्नु त?
ल ल
के छ यति मात्रै भन्नुहोस् हजुर, के छ? तपाईँ के गर्नुहुन्छ? आमासँग बस्नुहुन्छ, श्रीमानसँग बस्नुहुन्छ? यहाँ कुरा सबै बुझ्दाखेरि तपाईँहरूले जुन एक आपसमा आरोप प्रत्यारोप गर्न सबै कुरा खण्डन भएको छ होइन, तपाईँहरूले सँगै बस्ने पनि चाहनुहुन्थ्यो, तपाईँ सँगैलाई हामीले ढाक्न पनि चाहन्थ्यौँ। एउटा श्रीमान श्रीमतीको कुरा हामीले क्यामेरामा कैद गरिराख्दा योभन्दा ठुलो प्रुफ के हुन, प्रशासनमा गरेको कागज बराबर शक्तिशाली हुन्छ। तपाईँहरू के गर्नुहुन्छ? यति तपाईँहरूको आफ्नै निर्णय हो, हामीले यो गर्नुहोस् भन्ने हाम्रो निर्णय होइन। के गर्नुहुन्छ तपाईँहरू?
उहाँले मलाई जातीय भेदभाव गर्नुहुन्छ, त्यो एउटा त उहाँले यदि बुझ्नुहुन्छ भने उहाँले त्यो गर्न पाउनु हुँदैन,
अनिल, कानुन के छ थाहा छ? के छ कानुनमा?
थाहा छ मलाई, मलाई कानुन थाहा छ।
त्यो उहाँले गर्न पाउनु भएन।
मैले अहिलेसम्म गरेको छैन, नचाहिने नचाहिने आरोप नलगाऊ क्या।
कानुन थाहा भएर, कानुन थाहा भएर भनेको नि, कानुन थाहा भएर भनेको हेर्नुहोस् त, कानुन थाहा भएर भनेको।
झुटो नबोल्नुहोस् तपाईँ झुटो नबोल्नुहोस्। तपाईँको छोरी यहाँ छ, काखमा छ, तपाईँ झुटो नबोल्नुहोस्।
हो, छोरी काखमा छ है अनिललाई सबभन्दा मेन किन झुट बोलिरहेको छ त?
छोरी काखमा छ हो, म किन झुट बोल्ने? म किन झुट बोल्ने?
जे पाए
म कसरी झुट बोलेँ मैले?
एउटा श्रीमतीले ढाक्छ त?
बोलिरहेछ।
घरमा झगडा हुन्छ होला होइन, घरमा झगडा त्यो कामी जमाई त अहिलेसम्म भनेको झगडा हुन्छ, तर कामी जमाई चाहिँ भनेको छैन मैले।
कामी दबाई भन्दैन, झगडा हुन्छ भने कामी दबाई भन्दैन, झगडा हुन्छ कामी दबाई भन्दैन,
उसले मलाई भन्छ ज्यापु खर्पन भनेर उसले मलाई भन्छ, म केही पनि त्यस्तो जवाब दिँदैन त उसले।
अनि त्यो एक्सन लिनै पर्छ त भने, एक्सन लिएर कामी दबाई भन्न पाइन्छ?
मैले त्यो अहिलेसम्म भनेको छैन। म पिट्छु होला होइन, बरु त्यस्तो नभन्, म पिट्छु होइन, म पिट्छु होला, त्यस्तो चाहिँ मैले अहिलेसम्म भनेको छैन,
अनि
भनेको छैन, भनेको छैन।
अर्थ त भनेको छैन।
न छोरी काखमा छ,
छोरी कहाँ छ नि भनेको छैन, भनेको
यो छोरी काखमा छ, झुटो
छोरी काखमा छ।
छैन भनेर लाज
छोरी
नबोल्नुहोस् है तपाईँले,
लाग्दैन,
काखमा छ हो।
झुटो नबोल्नुहोस्।
लाज लाग्दैन, लाज लाग्दैन, लाज लागेको छैन।
झुटो अलिकति लाज लाग्दैन तपाईँलाई? अलिकति तपाईँको अलिकति सोच छैन त्यो
ल ठिक छ,
हिजो फोन गरेर
बच्चालाई?
ठिक छ।
उहाँ मलाई तपाईँको म तँ हो तँ भन्छ, बुढीलाई मैले तँ नभनेको कसले भन्नु तँ?
अब दुईवटा अप्सन, अब दुईवटा अप्सन, अब दुईवटा, अब दुईवटा अप्सन सकियो। अनिल र मैले अघि पनि भनेको थिएँ, अनिल र सजनाको चाहिँ एक दुई दिनमा फरकमा कुराकानी भइरहेको छ। यो जोडीले माया प्रेम गर्छ अथवा कसैको कुरा सुनेर केही भयो होला। र आजको कुरालाई हामी यसरी लैजान चाहन्छौँ कि मान्छे हो, श्रीमान श्रीमतीको कुराहरू पोल खोलाखोल गर्दै गर्दा कहाँसम्म पुग्छन् त्यो हामीले भन्नै सक्दैनौँ, किनभने उहाँहरूले पोल खोलाखोल गर्नुभयो। काटाकाटको कुरादेखि लिएर मारामारको कुरासम्म चल्यो, यो उहाँहरूको व्यक्तिगत कुरा हो। सजनाबाट दुईवटा कुरा सुन्न चाहन्छु, अनिलबाट दुईवटा कुरा सुन्न चाहन्छु, त्योभन्दा हामी बसमै जाँदैनौँ। सजनालाई श्रीमान चाहिन्छ, आमा चाहिन्छ, एउटा कुरा। अर्को कुरा, आजसम्म मैले सबै गल्ती गरेँ तर अब हामी मिलेर जान्छौँ, दुईवटा कुरा। अब के गर्छ सजना? दुईवटा कुरा मात्रै। मैले पहिला कुरा
मलाई उहाँको धेरै नै डर लाग्छ होइन। उहाँसँग अब यदि अहिले अपरान्त म गएँ भने नि अहिलेको अहिले मेरो ज्यान जान नि सक्छ, अहिलेको अहिले, अहिलेको अहिले मेरो ज्यान जान सक्छ।
यहाँ रेकर्ड छ नि त, कसरी जान्छ के तिम्रो?
ओके। अनि उहाँसँग जाँदा चाहिँ त्यो भयो, तपाईँ जान चाहनुहुन्न, उहाँसँग जान चाहनुहुन्न हो, जान चाहनुहुन्न, तपाईँ बस्न पनि चाहनुहुन्न होइन?
हजुर, चाहदिनँ म, किनभने बस्न त म चाहन्छु होइन, तर उहाँसँग म बसेँ भने भोलि या पर्सि मेरो ज्यान धरापमा हुन्छ।
आज यसरी बोलेर झगडा के अरे धराममा लिने के भन्छ, ऊ चाहिँ पागल भइसकेको छ
उहाँले मलाई भगाउँदाखेरि पहिला भन्नुभएको थिएन, पछि चाहिँ एक महिना म मेन्टल हस्पिटलमा बसेको भन्नुभएको।
हो म बसेको हो, म बसेको पहिला
हेर्नुहोस् सर,
भनेको हो कि भनेको हो कि?
जस्तो छुइनँ त म। मेन्टल भइदिए म गाडी कसरी चलाउँथेँ क्या, ड्राइभ कसरी गर्थेँ म?
ए सुन्नु त, कागजपत्र मसँग छन्, भोलि म हजुरलाई देखाइदिन्छु। आज भइगयो होइन, भोलि भोलि म देखाइदिन्छु।
कति वर्ष अगाडि हो यो काण्ड त हामीलाई थाहा छैन त।
कागजपत्र सबै छन् मसँग, रेडी छन्, सबै रेडी छन्।
ठिक छ, तपाईँ कुरा सुन्यो।
कसको चाहिँ छ?
ल सजना बस्न चाहँदैन, ल सक्यो यो कुरा, सजना बस्न चाहँदैन।
मेरो होला नि अब जेलमा गयो, 5 चोटिसम्म जेल गइसक्यो
ओके, ल यो सजना बस्न चाहँदैन। अनिलले के गर्न चाहन्छ? दाइ भाउजूभन्दा अलिकति टाढो अथवा दाइ भाउजूको पेसामा आबद्ध रहे केही फरक छैन, तर श्रीमतीलाई छोरीलाई माया गर्नुपर्छ।
म।
एक कोसँग बस्छ, श्रीमतीसँग बस्छ, कोसँग बस्छ।
एक कुरा त हामी राख्दै राख्दैनौँ अब उसको कुरालाई।
अर्को कुरा, आजसम्म मैले गल्ती गरे पनि नगरे पनि ती कुरालाई स्वीकार्छु भन्ने पक्षमा छ या छैन? स्वीकार्ने पक्षमा अबको दिनलाई राम्रो लैजाने, मेरो श्रीमती चाहिन्छ भन्ने पक्षमा छ कि छैन अनिल चाहिँ?
कस्तो भन्नाले म छु, म श्रीमती लान्छु, म श्रीमतीसँग बस्न चाहन्छु, छोरी पनि छ, छोरी र श्रीमती सँगै हुन्छ मेरो, म त्यही भन्न चाहन्छु, म बस्न
एकचोटि आउँछ
यहाँ उनीहरूले त्यसो भन्ने होइन, घरमा गएपछि मेरो पारा
चाहन्छु।
ल घरमा निकालेर एक दिन आउँछ, एक दिन आउँदैन।
अर्कै निक्लिन्छ। यहाँ भएछ नि त्यस्तो।
हो हो,
त्यस्तो चाहिँ हुँदैन।
यस्तो यस्तो नभएको
उहाँले जे पनि भन्नुहुन्छ, उहाँले त पिट्न खोज्नु भएको दिनु भएन अघि मलाई।
उहाँहरूलाई मात्रै भनेर हुन्छ, नभएको कुरा आउँछ।
म त
अब यस्तो छ होइन।
म कसरी बस्ने के यस्तो टर्चर दिएछ, म कसरी बस्ने क्या?
सजना, यो कुरा सबै बुझ्दाखेरि जाँदा पनि यहाँ मैले बुझेअनुसार र हामीले सबैले बाहिर देखाउनु पनि पर्छ, एक आपसमा अरूकै कुराले पनि के कुराहरू आफू पनि मेन्टालिटीहरूमा पनि अलिकति तनावग्रस्त भए जस्तो लाग्यो होइन।
मेन कुरा त मैले न्याय पाउनु पऱ्यो क्या, उसले होइन, मैले चाहिँ न्याय पाउनु पऱ्यो क्या।
मलाई तँसँग राख्नु छैन, मेरी छोरी म लिएर जान्छु, बुझिस् नि, बुझिस् नि।
सुन्नुहोस्,
अब तपाईँले निष्कर्ष तपाईँको हातमा आएको छ, निष्कर्ष तपाईँको हातमा आएको छ, यता बस्नुहोस्। अब तपाईँ के गर्नुहुन्छ अब?
दुनियाँ दुर हालत गरेछस्, दुनियाँ दुर हालत गरेछस्।
ल भन्नुहोस्, के गर्नुहुन्छ अब तपाईँ?
मलाई म मेरो छोरी म अहिले लिएर जान्छु,
लिएर जानुहुन्छ?
लिएर जान्छु।
लिएर जानुहुन्छ?
यहाँ बस्नु यहाँ कुनै जरुरत छैन। यहाँ आयो हाम्रो काम थियो, आयो हाम्रो काम पुरा भयो।
ओके ओके, ठिक छ। सासूले अथवा अनिल सासू लिएर जाँदै हुनुहुन्छ। आगामी दिनमा पनि तपाईँले पनि देख्न सक्नुहुन्छ कि अनिल पीडित अथवा सजना पीडित अथवा यो परिवारमा कसरी उ गरेको भने हामी जस्ताको त्यस्तै देखायौँ तपाईँलाई। सजना के छ त विचार, अब जाने हो भने त जानु पऱ्यो अब, किनभने हामीले धेरै यहाँ जिब्रो भटभट्याइरहने आवश्यकतै नै म ठान्दिनँ होइन, किनभने हाम्रो काम नै होइन यो होइन। हामी न्यायाधीशमा फैसला यो पक्षमा यसको गलत छ भन्ने पक्षमा हामी छैनौँ। तपाईँ दुइटै बराबर हुनेछ, हामीले बाहिरबाट उहाँले पनि देख्नु भएको छ, मैले दुइटै बराबर, तलमाथि कोही पनि छैन, तलमाथि कोही पनि छैन, दुइटै बराबर भनिदिएको छु मैले चाहिँ।
यदि उहाँले उहाँको परिवारसँग नै सम्पर्कविहीन हुनुपर्छ र म पनि मेरो परिवारसँग सम्पर्कविहीन, हाई हेलो होइन, हाई हेलो भन्नाले अब आफ्नो आमा बुवासँग कुरा गर्न पाइन्छ हो।
हाई हेलो भन्न पाइयो, आमा बुवा भेट्न पाइयो, सजनाले आमालाई भेट्न पाइयो होइन।
अनि सर मैले बुझिनँ होइन, हजुरले भन्नुभयो आमासँग उहाँले भर्खर भन्नुभएको छ केही सम्पर्क गर्न पाइँदैन भनेर, अनि के मैले मेरो आमाको हालखबर बुझ्न नपाउनु?
मैले त्यो पाइन्छ तिमीले, मैले तिमीले त्यो भनेको छैन, सम्पर्कै विहीन भनेको छैन। म तिमी मम्मी ड्याडीसँग म बस्न चाहिँ पाइन्न भन्ने मैले भन्न खोजेको त्यो। तिमी मसँग बस्न पऱ्यो क्या, तिमी मेरो श्रीमती हो नि। मैले तिमीलाई तँ भन्दाखेरि हुन्छ नि, हुन्छ कि हुँदैन?
हाम्रो इन्टरभ्यू टुङ्गाइदिनुहोस् दर्शक महानुभावहरू, हामी यो विषयमा धेरै जान चाहँदैनौँ।
म उसको घरमा गएर बस्ने, तिम्रो घरमा गएर बस्ने, 10-10 वर्षसम्म मैले।
उहाँको आमाले लिएर जाँदै यो जिम्मेवारी सबै उहाँको आमाको अनिल अबदेखि केही गर्नुपर्छ, सब जिम्मेवारी उहाँको, तपाईँको बच्चाको जिम्मेवारी, तपाईँ श्रीमतीको जिम्मा उहाँ हुनुहुन्छ। हामी केही तपाईँ भन्नुहोस्, क्यामेराको अगाडि भन्नुहोस्।
अर्को कुरो के थाहा भने सर सुन्नुहोस् है, मेरो छोरीको जिम्मा चाहिँ हुनु पऱ्यो,
मेरो भाइलाई होइन, तपाईँको भाइ होइन, सुन्नुहोस् दाइ, यो होइन, यो नानीको बाबा हो।
मेरो छोरीको सुरक्षा हुनु पऱ्यो। पिट्छ
आफ्नो भाइलाई भाइ भन्नु मिल्दैन।
तपाईँ चुप लाग्नु, मिल्छ मिल्छ भाइ भन्न मिल्छ। भाइले भर्खर होइन,
होइन, लैटो होइन, तिम्रो
क्यामेरा कट गरिदियो, सक्यो अब कुरो।
भाइले भर्खर
यो कुरा के सजना आमासँगै जाने सक्यो कुरा, योभन्दा धेरै बहस हामीले किन उसले त
तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्,
म त तिमीलाई लिएर जान्छु, म कति कति
भनिहाल्यो म लिन्छु मेरो
मलाई
भनिरहेको
श्रीमती भनिहाल्यो
कहाँ लिएर जानुहुन्छ?
थिएँ मैले। म जहाँ जान्छु त्यहीँ लिएर जान्छु, म बाहिर गएर बस्छु नि अहिले, म बाहिरै बस्नु पर्छु तिमी
सडकमा हिँड्नु पाउनु पर्यो।
ल ल ल हिँड्नुहोस्, ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्,
ल हिँड
अब के गर्नुहुन्छ तपाईँहरू?
हिँड नि, हिँड ल।
हिँड्नुहोस्, ल हिँड्नुहोस्।
अब तपाईँहरूमाथि आएको कुराहरू सबै सक्यो।